सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडा रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 44औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान अवस्था, सहकारी र ग्रामीण अर्थतन्त्र बीचको सम्बन्ध, गाउँको आर्थिक विकासमा सहकारी संस्थाले खेलेको भूमिका तथा स्थानीय नागरिकको जीवनस्तर परिवर्तनमा सहकारीको योगदान अनि ग्रामीण क्षेत्रमा सहकारीको चुनौती र सम्भावना लगायतका बारेमा सहकारीका सचिव भीमबहादुर खड्कासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिका र सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको सीमा भएर बग्ने लिखु नदीमा सञ्चालित जलविद्युत आयोजनाबाट प्रभावितको आन्दोलनप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाले एकबद्धता जनाउँदै आन्दोलनरत नागरिकसँग तत्काल संवाद गरी माग समाधान गर्न आग्रह गरेको छ। गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनारले गत शुक्रबार विज्ञप्ति मार्फत लिखु नदीमा एमबी डुगोर समूहले निर्माण गरेको लिखु 1, लिखु 2 र लिखु 1 जलविद्युत आयोजनाबाट प्रभावित नागरिकको माग जारी रहेको संकेत गर्दै समस्या समाधानका लागि आयोजनाले जिम्मेवार ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। विज्ञप्तिका अनुसार यसअघि गाउँपालिका, आयोजना र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको विभिन्न चरणको वार्ता तथा छलफलबाट केही विषयमा सहमति जुटे पनि ती सहमति कार्यान्वयनमा आयोजनाले अपेक्षित तदारुकता नदेखाउँदा पटक पटक विवाद र असन्तुष्टि उत्पन्न हुँदै गएको छ। गाउँपालिकाले स्थानीय प्रभावित नागरिकलाई वितरण गर्नुपर्ने प्राथमिक सेयर, आयोजना सञ्चालनबाट परेको वातावरणीय प्रभाव, त्यसको न्यूनीकरणका लागि गरिएका कार्य, सामाजिक उत्तरदायित्व अन्तर्गत विनियोजित बजेट तथा खर्चको विवरण लगायतका सूचना माग गर्दै पटक पटक पत्राचार गरे पनि आवश्यक विवरण प्राप्त हुन नसकेको जनाएको छ। यसले प्रभावित नागरिकले उठाएका कतिपय विषयमा गाउँपालिका स्वयं स्पष्ट जवाफ दिन नसक्ने अवस्था सिर्जना भएको विज्ञप्तिमा उल्लेख छ। उमाकुण्ड गाउँपालिकाले आफ्नो क्षेत्रमा सञ्चालित अन्य जलविद्युत आयोजनातर्फ पनि संकेत गर्दै प्रभावित नागरिकलाई वितरण गर्नुपर्ने सेयरमा ढिलाइ गर्ने, प्रिमियम मूल्यमा सेयर बिक्ने लगायतका गतिविधिबारे सार्वजनिक रूपमा गुनासो आइरहेका छन्। यस्ता कार्यले स्थानीयवासीको हित र अपेक्षामाथि प्रतिकूल असर पर्ने गाउँपालिकाको भनाइ छ। रामेछापको उमाकुण्ड गाउँपालिकाले वडा नम्बर 7 देखि वडा नम्बर 1 सम्म जोड्ने मध्यमार्गी सडकलाई गौरवको आयोजनाको रूपमा सञ्चालन गरिरहेको छ। सो सडकको ट्र्याक खोल्ने काम सम्पन्न भइसकेको भए पनि स्तर उन्नतिको काम भने अझै जारी रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनार सडक मर्मत अभियानमा सक्रिय रूपमा जुट्नु भएको छ। गाउँपालिकाको स्रोत साधनको प्रयोग गर्दै उहाँले बिदाको दिनमा समेत सडक सुधारलाई प्राथमिकता दिनुभएको छ। अध्यक्ष सुनारका अनुसार दुर्गम भूगोलका कारण सडक पूर्वाधारलाई टिकाउ बनाउन कठिनाई हुने भए पनि स्थानीयवासीलाई वर्षभरि यातायात सुविधा उपलब्ध गराउने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। उहाँले पालिकाको सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै सडक सञ्चालन योग्य बनाउने अवस्थामा राख्न निरन्तर प्रयास रहेको उहाँले बताउनुभयो। दुर्गम क्षेत्रका नागरिकले भोग्दै आएको यातायात समस्यालाई समाधान गर्न लागि परेको गाउँपालिकाले जनाएको छ। उमाकुण्ड गाउँपालिका प्राकृतिक रूपमा विकट भए पनि सडक पूर्वाधार विस्तार र स्तरोन्नतिको प्रयासलाई तीव्रता दिइरहेको छ। विशेष गरी वडा नम्बर 7 देखि वडा नम्बर 1 सम्म जोड्ने मध्यमार्गी सडक सम्पन्न हुन सकेमा गाउँपालिकाभित्रको आगमनलाई उल्लेखनीय सुधार आउने विश्वास लिएको छ। गाउँपालिकाभित्रको आगमनमा उल्लेखनीय सुधार आउने विश्वास लिएको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका 5मा सञ्चालित सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गाउँमै बचत सङ्कलन गर्ने, आवश्यकता अनुसार सहज रूपमा ऋण उपलब्ध गराउने र स्थानीय उत्पादन तथा साना व्यवसायलाई चलायमान बनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। कृषि, पशुपालन, वैदेशिक रोजगारी, साना उद्यम तथा घरेलु व्यवसायमा गरिरहेको लगानीले धेरै परिवारको आयस्तर वृद्धि गर्न सहयोग पुर्याएको छ भने गाउँको समग्र आर्थिक गतिविधिलाई समेत गति दिएको देखिन्छ। सहकारी मार्फत आर्थिक पहुँच बढेसँगै स्थानीयवासीमा आत्मनिर्भर बन्ने भावना पनि बलियो बन्दै गएको छ। विशेष गरी महिला, युवा तथा विपन्न समुदायलाई आर्थिक गतिविधिमा जोड्दै उद्यमशीलता विकास गर्ने, रोजगारी सृजना गर्ने र सामूहिक विकासको संस्कार स्थापित गर्ने कार्यमा सहकारीको योगदान उल्लेखनीय छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5मा सञ्चालनमा रहेको सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान अवस्था, सहकारी र ग्रामीण अर्थतन्त्र बीचको सम्बन्ध, गाउँको आर्थिक विकासमा सहकारी संस्थाले खेलेको भूमिका तथा स्थानीय नागरिकको जीवनस्तर परिवर्तनमा सहकारीको योगदान अनि ग्रामीण क्षेत्रमा सहकारीको चुनौती र सम्भावना लगायतका बारेमा सहकारीका सचिव भीमबहादुर खड्कासँग गरिएको यो कुराकानी।
2071 जेठ 29 गते चाहिँ हामीले विधिवत रूपमा यो संस्था दर्ता गरेर सर्टिफिकेट लियौँ। हामीले यो संस्था स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ विशेष गरी ग्रामीण भेगमा चाहिँ वित्तीय साक्षरता प्लस बचत गर्ने बानीको विकास गर्ने र ग्रामीण भेगमा कृषि लगायत सामान्य गाउँको बजारमा लोनहरूको वित्तीय सुविधाको लागि पनि अति आवश्यकता भएकोले महसुस गरेर हामी सुरुमा 25-26 जना सहभागी भएर एउटा संस्था स्थापना गर्ने भन्ने हिसाबले हामीले सरस्वती बचत ऋण सहकारी संस्था लिमिटेड चाहिँ यो प्रीति डाँडाखर्कामा अवस्थित छ। त्यो बेलाको प्रीति गाविस वार्ड नम्बर 5 मा नै अवस्थित छ। हाल चाहिँ उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 डाँडाखर्कामै छ।
हजुर, जस्तो हाल सहकारीमा कति सेयर सदस्यहरू आबद्ध हुनुहुन्छ, सदस्य सङ्ख्या पछिल्ला वर्षहरूमा बढ्ने क्रममा छ, के छ, कसो छ? फेरि पछिल्लो समय अलिकति सहकारीलाई क्षेत्रलाई नै लिएर पनि अलिकति धेरै खालका समस्याहरू आएको भन्दै अलिकति नेगेटिभ धारणाहरू पनि समाजले नै बनाइराखेको अवस्था छ। यी सबैलाई हेर्दाखेरि चाहिँ हाम्रो सहकारीको अवस्था कस्तो छ सर?
अहिले हाम्रो सहकारीको अवस्था चाहिँ अलिक ग्रामीण भेगमा त्यस्तो धेरै समस्या छैन। समग्र राज्यमा त अहिले राष्ट्रिय मुद्दै बनाएको छ यो सहकारीको विषय, तर हाम्रो गाउँपालिका ग्रामीण भेगमा चाहिँ कमै छ त्यस्तो प्रब्लमहरू र हाम्रोमा पनि त्यस्तो केही प्रब्लम छैन।
हजुर।
अहिले हाम्रो 151 जना मेम्बरहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ।
हजुर
अब हामीले पछिल्लो दिनमा सदस्य वृद्धि त ग्रामीण भेगमा अब सुरुमा जति भएको थियो वर्षेनी 10-15 जना सदस्य बढ्ने स्वाभाविक हो। अब सन्तोषजनकै छ सर। अहिले हाम्रो संस्थाको अवस्था चाहिँ तरलताको हिसाबले ऋण उठ्ने हिसाबले चाहिँ ठिकै छ सर, सन्तोषजनकै छ सर।
हजुर, यहाँहरूको सहकारीमा महिला, युवा तथा विपन्न वर्गहरूको सहभागिताको हिसाबले हेर्दा चाहिँ कस्तो छ सर?
हाम्रोमा चाहिँ महिला सहभागिताको हिसाबले राम्रो मान्नुपर्छ। 151मा चाहिँ लगभग लगभग 52% चाहिँ महिलाहरू सदस्य हुनुहुन्छ, जस्तो 78-79 जना चाहिँ महिला सदस्य हुनुहुन्छ।
हजुर।
र लोन चलाउने अथवा लोन चाहिँ लाने पनि, लोन पहिचान गर्ने पनि प्राय महिला नै हुनुहुन्छ। उहाँहरूको कृषिमा होस् अथवा सामान्य हाम्रो बजारमा व्यवसायको लागि होस्, उहाँहरूले नै युज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। त्यो भएर राम्रो छ सर। हामीले महिलाहरूको लागि र विशेष गरी उद्यमशीलताको लागि हामीले गर्ने प्रयास, संस्थाले गर्ने प्रयास गरेको छ सर।
हजुर, अब यो सहकारीको हालको सेयर पुँजी, बचत सङ्कलन र कुल ऋण लगानीको अवस्था चाहिँ कस्तो छ सर, यसबारे पनि भनिदिनुहोस् न।
अहिलेको हाम्रो हालको अवस्था हेर्दा चाहिँ ऋण लगानी र हाम्रो अहिले चाहिँ कारोबार हाम्रो धेरै ठुलो छैन सर। अब यसमा चाहिँ अब अहिले हाम्रो हाल गएको असारसम्ममा चाहिँ टोटल डिपोजिट 65,75,000 समथिङ छ सर।
हजुर।
त्यसै गरी ऋण लगानी हाम्रो 49,38,000 समथिङ छ सर। अनि त्यसै गरी अहिले हाम्रो सेयर पुँजी चाहिँ 5 लाखको हाराहारी छ सर।
हजुर, जोखिम ऋणको अवस्था के छ सर? जस्तो पर्फर्मेन्सलाई हेर्दा त मुख्य रूपमा त सहकारीको पर्फर्मेन्स कस्तो छ भनेर अलिकति जोखिम ऋणलाई, ऋणको जोखिमलाई पनि हेरेर चाहिँ आकलन गर्ने प्रचलन पनि रहेको छ, त्यसको धारणाहरू बनाउने प्रचलन पनि रहेको छ। यसलाई हेर्दा के छ हाम्रो सहकारीको?
त्यो चाहिँ सर अब हाम्रो अहिले पछिल्लो अवस्था वित्तीय कारोबार, विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूको टोटल पुँजीको 70 देखि 80% चाहिँ ऋण लगानी नै हुने भएकोले पनि ऋणमा जोखिम हुनु स्वाभाविकै हो। हाम्रो संस्थाको हिसाबले हेर्दा चाहिँ लगभग खराब कर्जा चाहिँ 2.5% मात्र हाम्रो खराब कर्जा छ र नियमित रूपमा हामीले किस्तामै कलेक्सन गर्ने भएको कारणले पनि खराब कर्जा त्यति बढेको अवस्था छैन र 2.5लाई पनि हामीले घटाएर चाहिँ अब कम्तीमा नि 1% अथवा 1.5%मा हामीले चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ सर। अब विशेष त हाम्रो ऋण लगानीमा हामी धेरै ठुलो संस्था पनि होइन, त्यो भएको कारणले पनि हामीले जति लगानी गरे हुन्छ त्यसलाई सुरक्षित तरिकाले हामीले सहकारी मापदण्ड अनुसार नै लगानी गरेर त्यही अनुसारै रिकभरी गरेका छौँ र कर्जा जोखिम व्यवस्थापन पनि हामीले सहकारी मापदण्डको आधारमा नै हामीले छुट्याउने गरेका छौँ सर।
हजुर, जस्तो सहकारी मार्फत यहाँले एउटा ग्रामीण क्षेत्रमा चाहिँ अब सानै लगानी भए तापनि ठुलो यहाँहरूको एउटा विभिन्न क्षेत्रमा सहयोग पनि रहँदै आएको छ। विशेष गरी अब यो लगानीको हिसाबले चाहिँ यहाँहरूले कुन कुन क्षेत्रमा लगानी बढाउनु भएको छ सर पछिल्लो समय?
हामीले विशेष गरी लगानी चाहिँ व्यवसाय र कृषिमा गरेका छौँ, जस्तो कि सदस्यहरूले चाहिँ आफ्नो कृषि, पशुपालन अनि तपाईँको पहिलेदेखि चल्दै आएको कृषि पेसा जस्तो अलैँची खेती, अनि त्यसै गरी हामीले चाहिँ हाम्रो ग्रामीण भेगमा चाहिँ विशेष गरी चाहिँ अहिले चाहिँ पछिल्लो अवस्था अलिक पशुपालन होइन, यो क्षेत्रमा हामीले अलिक बढी सदस्यहरूलाई लगानी गरेका छौँ। त्यसै गरी सदस्यहरूलाई नै हाम्रो स्थानीय लोकल बजारमा सामान्य व्यवसाय गर्ने महिला तथा युवाहरूको लागि पनि हामीले विशेष प्राथमिकता दिएर व्यवसायमा पनि लगानी गरेका छौँ। र अर्को चाहिँ हामीले वैदेशिक रोजगारमा जाने हाम्रो कार्यक्षेत्रभित्र बसोबास गरेका युवाहरूको लागि, युवा युवतीहरूको लागि हामीले वैदेशिक रोजगारको लागि पनि हामीले 2 देखि 3 लाख रुपियाँ चाहिँ हामीले लगानी गर्छौँ। म्याक्सिमम् 3 लाखसम्म लगानी गरेको अवस्था छ।
हजुर, अब यो जस्तो कृषि भन्नुभयो, पशुपालन, अब साना व्यवसाय, अब वैदेशिक रोजगारीका कुरा पनि गर्नुभयो यहाँले। अब यस्ता क्षेत्रमा लगानी गर्दा प्रतिफलको हिसाबले चाहिँ कस्तो छ सर?
यो पछिल्लो अवस्थाको प्रतिफलको हिसाबले कृषि क्षेत्रमा चाहिँ अहिले हाम्रो ग्रामीण भेगमा मुख्य समस्या भनेको बजारीकरणको एउटा समस्या हो र यो मौसमी पानीको भर पर्ने कारणले पनि अलिकति समस्या छ र त्यसको चाहिँ ठ्याक्कै सोचेअनुसार कृषकहरूले पनि उपलब्धि हुन सकेको अवस्था छैन, त्यसमा एउटा समस्या छ। र अर्को लोकल बजारमा पनि अहिले बजारमा जुन चहलपहल हुने कारण हुनुपर्ने हो त्यो चाहिँ जनसङ्ख्या हिसाबले ग्रामीण भेगमा अहिले मानिसहरूको चाहिँ अलिकति माइग्रेट हुँदै अब कोही विदेश जाने, कोही कायम बसाइसराई गर्ने, अब कोही चाहिँ अस्थायी रूपमा, कोही स्थायी रूपमा बसाइसराई गर्ने भएकोले स्थानीय बजारहरू पनि त्यति चाहिँ पछिल्लो अवस्था चाहिँ जुन हिसाबले बजारको डिमान्ड हुनुपर्ने हो त्यो हिसाबले भएको देखिँदैन सर। अब अहिले पछिल्लो अवस्था वैदेशिक रोजगारमा चाहिँ ठिकै छ सर, त्यसमा अहिले हामी जति लगानी गरेका छौँ त्यसमा 100% सेक्योर पनि छ र 100% हामीले रिकभरी पनि भएको अवस्था छ। अब अलिक कृषिमा चाहिँ हाम्रो बजार नपाउने मुख्य समस्या चाहिँ बजार नपाउने र उत्पादनको हिसाबले पनि र यो आकाशे पानीकै भर पर्नुपर्ने अवस्थाले गर्दाखेरि पनि कति चाहिँ कृषिमा केही प्रब्लमहरू छ सर। अब त्यसमा पनि हामीले गर्न सक्ने सहजीकरण चाहिँ गरेको छौँ संस्थाको तर्फबाट गर्न सक्ने कुराहरू हामीले त्यसमा चाहिँ वित्तीय साक्षरता अनि प्लस हामीले चाहिँ कृषि उत्पादनका लागि चाहिँ सामान्य गाउँपालिकासँग पनि योभन्दा अगाडि अनौपचारिक रूपमा चाहिँ हामीले के गर्न सक्छौँ एकचोटि यो वित्तीय साक्षरता प्लस उद्यमशीलताको लागि महिला उद्यमशीलता विशेष गरी हाम्रो मेम्बरहरूकोबाट गरौँ भन्ने हिसाबले हामीले ओरिएन्टेसन प्रोग्राम पनि राखेका थियौँ गएको वर्ष, एक दुई वर्ष अगाडि। त्यसले पनि पोजिटिभ रूपमा चाहिँ रोल खेलिरहेकै अवस्था छ सर।
हजुर।
अब मुख्य चाहिँ अहिले पछिल्लो अवस्थाको समस्या भनेको चाहिँ कृषिमा पनि यो जनशक्ति नपाउने प्रब्लम समस्या पनि छ। किनभने प्राय गाउँबाट चाहिँ युवा र जो चाहिँ केही गर्ने समयको जो काम गर्न सक्ने उमेर छ उहाँहरू चाहिँ वैदेशिक रोजगारमा बाहिर आउनुभएको, अब कोही काठमाडौँतिर आउनुभएको कारणले गर्दाखेरि जनशक्ति नपाउनु पनि अब यो कृषि व्यवसायको लागि चाहिँ अहिले प्रब्लमको अवस्था देखिन्छ सर।
हजुर, अब यहाँहरूले गर्नुभएको लगानी वास्तविक ठाउँमा भएको छ कि छैन, त्यसको पहिचान, त्यसको अनुगमन, निरीक्षणका कुराहरू चाहिँ यहाँहरूको सहकारी मार्फत हुन्छ कि हुँदैन? नत्र त कतितिर त हामी देख्छौँ होइन, अब कृषिमा पशुपालनमा भनेर चाहिँ हामी लोन निकाल्छौँ, त्यसपछि कति विवाहमा खर्च भइराखेको हुन्छ, कति घर अथवा केही मर्मतका लागि पनि त्यसलाई खर्च गरिरहेको अवस्था देखिन्छ, कति अन्यत्र लगेर चाहिँ तपाईँका त्यो फसाइएको अवस्था पनि प्रशस्तै मात्रामा भेटिन्छ। त्यसरी वास्तविक ठाउँमा चाहिँ लगानी छ छैन, हाम्रो लगानी भन्नेको चाहिँ पहिचान, त्यसको निरीक्षण कसरी हुन्छ सर, के छ यहाँहरूको अवस्था?
हामीले त्यसको पनि पहिचान र निरीक्षण चाहिँ गर्छौँ सर। लगानी पश्चात हामीले उहाँले जे प्रयोजनको लागि लोन लानुभएको हो त्यो प्रयोजनमा युज गर्नुभएको छ कि छैन, प्रयोग गर्नुभएको छ कि छैन भनेर निरीक्षण चाहिँ गर्छौँ हामीले। अनसाइट अफसाइटको हिसाबले गरिन्छ।
हजुर।
अब धेरै चाहिँ हाम्रो जुन प्रयोजन खुलाएर लानुहुन्छ उहाँहरूले त्यही प्रयोजनमा लगानी गरेको पाइन्छ सर। अब केही चाहिँ कस्तो देखिन्छ भने उहाँहरूले लोन लाँदाखेरि पर्सनल लोन भन्ने हाम्रो एउटा प्रोडक्ट छ, त्यो चाहिँ तपाईँको खर खाँचो आवश्यक पर्दा व्यक्तिगत प्रयोजनको लागि, पढाइको लागि, विवाहको लागि त्यो खालको चाहिँ खरखाँचो लोन चाहिँ उहाँहरूले त्यही शीर्षकमा खर्च गरेको देखिन्छ। अनि केही चाहिँ हाम्रो प्रयोजन बाहेक पनि केही खर्च गरेको देखिन्छ, त्यो चाहिँ हामीले कन्ट्रोल गरेका छौँ सर। अहिले हामीले जुन प्रयोजन हो, बरु तपाईँलाई व्यक्तिगत प्रयोजनको लागि लानुहुन्छ, अब खरखाँचोको लागि लानुहुन्छ भने त्यही शीर्षकमा लोन लानुहोला, अब तपाईँले चाहिँ अर्को शीर्षकमा ल्याएर चाहिँ प्रयोजन चाहिँ अर्कोमा नगर्नु होला भन्ने हिसाबले हामीले सदस्यलाई त्यो पनि अवेरनेस गरेका छौँ सर। त्यही आधारमा चाहिँ हामीले अनुगमन गरिरहेका हुन्छौँ सर लगानी पश्चात।
हजुर, जस्तो अब हजुर हजुर, जस्तो यहाँले धेरै कुरा गरिसक्नुभयो, माथि पनि हामीले धेरै कुरा गर्दै यहाँसम्म आइसकेको अवस्था छ।
त्यो पनि सन्तोषजनकै छ सर।
विशेष गरी अब अलिकति यो ग्रामीण क्षेत्रमा यो अब सहकारीले स्थानीय अर्थतन्त्र चलायमान बनाउन चाहिँ यो सहकारीको भूमिका चाहिँ कस्तो पाउनुभयो यहाँले होइन? अब पछिल्लो समय अथवा आजभन्दा एक दशक अगाडिका कुराहरूलाई हेर्दाखेरि विशेषतः हाम्रो जस्तो गाउँको यो अर्थतन्त्र चलायमान बनाउनका लागि चाहिँ सहकारीको भूमिका चाहिँ कहाँनिर कस्तो हुने रहेछ सर?
सहकारीको भूमिका महत्त्वपूर्ण नै रहन्छ यो ग्रामीण भेगमा, विशेष गरी महिला उद्यमशीलता विकास गर्न र युवाहरूलाई उद्यममा जोड्नको लागि एउटा स्रोतको खाँचो पर्छ, त्यो चाहिँ ऋण बापत संस्थाले उपलब्ध गराउने र त्यसले भूमिका खेल्ने एउटा, र अर्को चाहिँ बचत गर्ने बानीको विकास गर्ने। अब सानो सानो अमाउन्ट भयो भने बचत गरेपछि बचतले पछि ठुलो चाहिँ उहाँहरूलाई समस्या पर्दाखेरि सहजीकरण गर्ने, बचतले पछि कुनै व्यवसाय गर्छु, वैदेशिक रोजगारै जान्छु भन्दा पनि अर्काको ऋणलाई ऋण खोज्नु नपर्ने खालको एउटा अवस्थालाई चाहिँ कम गर्छ भन्ने हिसाबको अवेरनेस दिने काम पनि सहकारी संस्थाको हो। अनि सहकारी संस्थाले आफ्ना सदस्यहरूको हितका लागि, त्यो चाहे सामाजिक कामको लागि होस्, चाहे त्यो सदस्यको स्वास्थ्यको कुराहरू होस्, त्यो सदस्यको आर्थिक उन्नयनका कुराहरू होस्, त्यो कुरामा चाहिँ सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हो। अब अहिलेको पछिल्लो दशकमा हेर्दाखेरि सहकारी क्षेत्रले ग्रामीण भेगमा धेरै राम्रो काम पनि गरेका छन्, तर राम्रो कामहरू पनि ओझेलमा पर्ने र सामान्य सहरी एरियामा भएको समस्याले गर्दा त्यसलाई चाहिँ बढी चाहिँ त्यो समस्यालाई बढी अगाडि ल्याइदिएको हुनाले संस्थाले गरेका राम्रै कामहरूको पनि मूल्याङ्कन भएको चाहिँ देखिँदैन, राज्यले गर्नुपर्ने, स्थानीय निकायले गर्नुपर्ने देखिँदैन। त्यो चाहिँ जुन हिसाबले मूल्याङ्कन गर्नुपर्ने, संस्थाहरूले खेल्नुपर्ने भूमिका चाहिँ केही बढाउनुपर्छ, केही कमी कमजोरी होलान्, ती कुराहरूलाई चाहिँ करेक्सन गरेर जानुपर्ने अवस्था छ।
हजुर।
तर सहकारीले जुन तरिकाले खेल्नुपर्ने भूमिकाहरू चाहिँ ग्रामीण भेगमा चाहिँ आफ्नो तर्फबाट खेलेकै देखिन्छ। हेर्नु, अब सरस्वती साकोसले पनि ग्रामीण भेगमा आजभन्दा 11-12 वर्ष अगाडि स्थापित संस्थाले आफ्नो 151 सदस्य माझ गएर आफ्नो तरिकाले वित्तीय साक्षरतादेखि लिएर ऋणको पहिचानदेखिलाई परिचालन गर्ने, बचतको गर्ने बानीको विकास गर्ने, त्यसै गरी हामीले चाहिँ सामूहिकताको भावनाले अगाडि बढ्ने खालको चाहिँ जुन तरिकाले गरिएको छ, अब यसलाई हाम्रो निरन्तरता नै रहन्छ। अब निरन्तरता रहिरहने क्रममा चाहिँ समाजको लागि गर्नुपर्ने, समुदायको लागि गर्नुपर्ने कामहरूको विषयमा हामीले स्थानीय निकायसँग सहकार्य गरेर स्थानीय अन्य सङ्घ संस्थासँग पनि हामीले सहकार्य गर्दै जाने हाम्रो अपेक्षा लिएका छौँ र सहकार्यबाट नै हामीले चाहिँ स्थानीय निकायमा र आफ्नो ग्रामीण भेगमा चाहिँ एउटा संस्थाले खेल्नुपर्ने भूमिका, चाहे त्यो चाहिँ आर्थिक होस्, सामाजिक होस् अथवा सांस्कृतिक जुनसुकै पक्षमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने छ र यसको भूमिका पनि अझै बढेको छ भन्ने महसुस गरेका छौँ सर हामीले।
हजुर, अब यो सहकारी मार्फत, यहाँको सहकारी मार्फत अब ऋण लिएका सदस्यहरूको जीवन स्तरमा चाहिँ के कस्ता परिवर्तन देख्नु भएको छ? जस्तो केही उदाहरण पनि छन्, हामीले चाहिँ यसरी लगानी गरेको एउटा महिला अथवा युवा होइन यस्तो छ भन्ने खालका केही उदाहरणहरू पनि छन् भने पनि सुनाइदिनुहोस् न, के छ अवस्था?
अब हाम्रोबाट संस्थाबाट लोन लिएर चाहिँ आफ्नो आर्थिक उन्नतिमा राम्रै प्रगति गरेको हाम्रो देखिन्छ हाम्रो सदस्यहरूले। त्यसमा अब स्पेसलाइज गर्नुभन्दा पनि समग्रमा केही सदस्यहरूले महँगो ब्याजमा चाहिँ व्यक्तिबाट साहुकारबाट पैसा लिएर विदेशतिर जाने एउटा जुन चलन थियो 24% 36%को पैसा लिएर त्यो ठाउँमा चाहिँ संस्थाले रिप्लेस गरेर संस्थाले चाहिँ 12 देखि 14%मा अहिले हामीले लोन दिइरहेको अवस्था छ। त्यो 12-14%मा उहाँले लोन लिएर आफ्नो तरिकाले तिर्दा पनि उहाँले आफ्नो किस्ताको तरिकाले तिर्न पाउनुभयो। आफूले जसरी कमाउनुहुन्छ त्यही अनुसार पठाएर चाहिँ भुक्तानी गर्न सहजीकरण भएको उदाहरणहरू धेरै छन्। अब विशेष गरी वैदेशिक रोजगारमा जाने हाम्रो मेम्बरहरूले चाहिँ त्यो राम्रो सुविधा लिएको छन् र त्यसले चाहिँ उदाहरणीय पनि बनेको छ। जो चाहिँ हिजोको दिनमा जुन आम्दानी कम भएको मेम्बरहरू हुनुहुन्थ्यो उहाँहरू विदेश गइसकेपछि लोनै लिएर विदेश गए पनि लोन क्लियर गरेर पनि आफ्नो जीविकोपार्जन अलि राम्रोसँग अगाडि बढाइरहनु भएको छ। उहाँ त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा पनि हो। र लोन लिएरै व्यवसाय गर्नेहरूले पनि व्यवसाय बढेकै देखिन्छ। हाम्रो चाहे त्यो कृषि नै किन नहोस् सबैतिर चाहिँ वृद्धि भएकै देखिएको छ।
हजुर, अब यो पछिल्लो समय सहकारी क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई चाहिँ यो सरस्वती साकोषले कसरी हेरेको छ सर?
अहिले पछिल्लो अवस्था चाहिँ विशेष गरी मिडियामा, सोसल मिडियामा चाहिँ बढी सहकारीहरूको इस्यु बनिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ केही यसका अवसर पनि देखेका छौँ र केही चुनौतीहरू पनि हामीले महसुस गरेको अवस्था छ। अब बढी मिडियामा आउने भएको कारणले गर्दा नेगेटिभिटी कुराले गर्दाखेरि संस्थाहरूप्रति अथवा सहकारीप्रति मान्छेको दृष्टिकोण नेगेटिभ रहने कुरा एउटा भयो भने अर्को चाहिँ राज्यले लिएका पछिल्ला अवस्थाका नीतिहरूले पनि सहकारीहरूको लागि विशेष गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूका लागि त राम्रोसँग चलेको संस्थाहरूको लागि राम्रै नीतिहरू पनि अवलम्बन गरेको छ। अहिले कर्जा वसुली न्यायाधिकरण पनि एक वर्ष जति स्थापना भएको, त्यसले पनि आफ्नो तरिकाले काम गरिरहेछ। अनि बचत तथा ऋणको कारोबार गर्ने चाहिँ अहिले संस्थालाई अनुगमन नियमन गर्नलाई जुन सहकारी नियमन प्राधिकरण बनेको छ, त्यो प्राधिकरणले पनि आफ्नो तर्फबाट चाहिँ अहिले राम्रै काम निर्देशनहरू जारी गरेको अवस्था छ। त्यसले गर्दाखेरि संस्थामा ऋण लगानी भएको ऋण उठ्नको लागि पनि सहजीकरण एउटा केही भएको देखिन्छ भने सहकारी संस्थाहरूको प्रवर्धन र विकासका लागि पनि नियमनकारी निकायले महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने हाम्रो चाहिँ सकारात्मक पक्ष हो भने अब राज्यले र पछिल्लो अवस्था मिडियामा अलिक बढी आउने कारणले गर्दाखेरि सहकारी संस्थाप्रतिको दृष्टिकोण चाहिँ समाजको अथवा राज्यको चाहिँ सकारात्मक हुन सकिरहेको अवस्था चाहिँ छैन। यसलाई चाहिँ हामीले अलि जोखिमको रूपमा लिएका छौँ, चुनौतीका रूपमा लिएका छौँ।
हजुर, अब यो सहकारीप्रति नागरिकको विश्वास कायम राख्न यो पारदर्शिताका कुरा, सुशासनका कुराहरू धेरै जोडिएर आउँछ। यसमा चाहिँ यहाँहरूले के कस्ता विधिहरू अपनाउनु भएको छ?
हामीले विशेष गरी समयमै साधारण सभा गर्ने र हामीले कोपोमिक्स लगायतको हाम्रो जुन सिस्टम छ नियमनकारी निकायले जारी गरेको त्यो सिस्टममा हामीले समयमै अपडेट गराउने अनि हाम्रो संस्थाको आर्थिक अवस्थाको जानकारीहरू दिने, जुन नियमनकारी निकायले जसरी निर्देशन दिएको छ त्यही बमोजिम हामीले जानकारी दिने र हाम्रो नियमित बैठक, छलफल र अन्तर्क्रियाहरू नियमित अगाडि बढाएकै अवस्था छ। त्यसले पनि सुशासनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीलाई लागेको छ। त्यसै पनि संस्था सानै भए तापनि हामीले संस्थामा बनाउनु पर्ने पोलिसीहरू, त्यसलाई गर्ने कार्यान्वयन गर्नुपर्ने कुराहरू, त्यसलाई सम्पूर्ण कुराहरू हामीले कार्यान्वयन गरिरहेका छौँ। संस्थालाई चाहिने सम्पत्ति शुद्धिकरण लगायतका बचत ऋणका नीतिहरू हामीले कार्यान्वयनमा ल्याएका छौँ, कार्यान्वयन गरिरहेकै अवस्था छ सर।
हजुर, अब यो डिजिटल प्रविधि र आधुनिक ब्याङ्किङ अभ्यासलाई चाहिँ सहकारीले कसरी अपनाइरहेको छ, यसबारे पनि भनिदिनुहोस् न।
डिजिटल प्रविधिको कुरा गर्दाखेरि चाहिँ अहिले ग्रामीण भेगमा हाम्रो नेटको कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म त्यो प्राविधिक तरिकाले हामीले युज गर्न सकेका छैनौँ। जस्तो अहिले बचत तथा ऋण सहकारी संस्थाहरूको लागि पनि मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ लगायतका कुराहरू चाहिँ अहिले हामीले सुरु गर्ने अवस्था पनि छैन, किनभने नेटको कारणले गर्दा पनि हाम्रो चाहिँ नेट अथवा डाटा नचल्ने अवस्थाले गर्दा रेगुलर कोही कोही बेला चल्ने र रेगुलर त्यो नचल्ने कारणले गर्दा पनि हामीले त्यसलाई चाहिँ प्रविधिलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। भलै भोलिका दिनमा नेटको नेटवर्किङ राम्रो भएको खण्डमा चाहिँ हामीले सदस्यहरूको माग बमोजिम सदस्यहरूको हितमा चाहिँ प्रविधिलाई पनि प्रयोग गरेर उहाँहरूलाई दिने सेवा सुविधामा थप गर्ने योजना छ।
हजुर, अब सहकारी र स्थानीय सरकार बीचको समन्वयको अवस्था चाहिँ कस्तो छ सर?
हाम्रो स्थानीय निकाय अन्तर्गत नियमन निकाय हाम्रो स्थानीय निकाय पनि भएको कारणले गर्दाखेरि स्थानीय निकायसँग चाहिँ हाम्रो संस्थाको समन्वयकारी भूमिका नै रहन्छ र उहाँहरूले गर्ने हरेक तालिम तथा शिक्षाको कार्यक्रमहरूमा हामी नियमित रूपमै सहभागी भएका छौँ र नियामक निकायलाई बुझाउनु पर्ने विवरणहरू पनि हामीले अद्यावधिक गरिरहेकै अवस्था छ र उहाँहरूकै कोअर्डिनेसनमा चाहिँ हामी अगाडि बढ्ने भएको कारणले हाम्रो संस्था र स्थानीय निकाय बिचको चाहिँ समन्वय र सहकार्य चाहिँ हाम्रो निरन्तर रहन्छ सर।
हजुर, अब आगामी दिनमा सहकारीलाई अझै प्रभावकारी र सदस्य मैत्री बनाउन चाहिँ के कस्ता योजनाहरू छन् सर?
अब यो आगामी दिनमा संस्थाहरूको लागि चाहिँ एउटा स्वयं संस्थाले गर्ने कुराहरू एउटा रह्यो भने राज्यले र सम्बन्धित निकायले गर्ने कुराहरू पनि प्रमोसन प्रबोधनका कुराहरू र यसको सुशासन कायम गर्नका निमित्त चाहिँ राज्यले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ राज्यले पनि समयमै निर्देशनहरू, नीतिहरू चाहिँ जारी गर्ने र नीतिहरू चाहिँ सस्टेनेबल खालको हुनु पर्यो। 3-3 महिनामा नीति फेरिरहने, त्यो जारी भइरहने र त्यसलाई कार्यान्वयन गर्न अप्ठ्यारो पर्ने कुराहरूलाई पनि अन्त्य गर्नु पर्यो। अनि अर्को चाहिँ राज्यले पनि एउटा संस्थालाई अहिले चाहिँ स्थानीय निकायले हेर्छ बचत तथा ऋणलाई, अब अहिले फेरि त्यसलाई प्राधिकरणमा पनि दर्ता हुनुपर्ने, जुन प्राधिकरणले पनि हेर्ने जुन खालको चाहिँ नियमन निकाय पनि दुईटा अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ कम्तीमा पनि एउटा खालको अथवा वान डोर सिस्टम भयो भने सजिलो हुन्थ्यो भन्ने हो, त्यसले पनि सहजीकरण गर्थ्यो होला। र संस्थाले पनि वित्तीय कारोबार गरे तापनि समुदाय नै स्थापित हुने भएकोले संस्थाले पनि सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि खेल्नुपर्ने भूमिकाहरू महत्त्वपूर्ण भएको हुँदा संस्थाले पनि सदस्यहरूको आर्थिक स्थिति, सामाजिक स्थितिमा टेवा पुग्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो, त्यसलाई चाहिँ सहयोग पुग्ने खालका आर्थिक नीतिहरू ल्याउनु पर्यो र त्यसले चाहिँ संस्थाले गरेको प्रगतिमा चाहिँ सदस्यको प्रगति पनि जोड्नुपर्छ भन्ने छ।
हजुर, अब अन्त्यमा सहकारीमा आबद्ध सदस्य तथा आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ?
यो संस्थामा जोडिएका देशैभरका, अहिले हाम्रो संस्थाको कुरा मात्र भएन, देशैभरमा सहकारी संस्थाको सदस्य हुनुभएका सम्पूर्ण सदस्यहरूलाई संस्थामा आबद्ध भएर नियमित बचत गर्ने, कारोबार गर्ने र सम्बन्धित संस्था कुन तरिकाले चलेको छ त्यसको पनि बेला बेला उनीहरूले हेर्ने, वाच गर्ने, साधारण सभातिर र बैठकतिर पनि सहभागिता जनाउने र संस्थामाबाट उपलब्ध हुने लोनहरूको विषयमा पनि आफूले जानकारी लिएर त्यही अनुसार चाहिँ संस्थाबाट लगेको लोनको पनि जुन प्रयोजनका लागि लगेको छ त्यही प्रयोजनमा भुक्तानी गर्ने, लगानी गर्ने र जुन शर्त र बमोजिम लोन लगेको छ त्यही शर्त बमोजिम चाहिँ भुक्तानी गर्ने गरी कारोबार गर्नको लागि पनि मैले अनुरोध गरेँ। त्यसै गरी सदस्यहरूलाई चाहिँ संस्था भनेको, सहकारी संस्था भनेको सदस्यहरूकै हुने भएकोले सदस्यहरूमा पनि संस्थाप्रतिको अपनत्व कायम गर्नुपर्छ भन्ने हिसाबले नै मैले सुझाव दिन चाहेँ र हाम्रो संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूलाई पनि मैले विशेष धन्यवाद दिएँ र सदस्यहरूकै कारणले आज हामी संस्था जुन अवस्थामा छ सदस्यहरूकै कारणले हो, चाहे उहाँहरूले बचत गर्नुभयो, उहाँहरूले ऋण लिनुभएको छ भने सेयर लगानी गर्नुभएको छ, त्यो कारणले पनि सम्पूर्ण सदस्यहरूलाई पनि यही अवसरमा मैले विशेष धन्यवाद पनि दिन चाहेँ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी ग्रामीण क्षेत्रमा रहेर यहाँको सहकारीले प्ले गरेको रोलको बारेमा यहाँले जानकारी गराइदिनु भयो। समग्र सहकारीको अवस्था, सहकारीमा आबद्ध सदस्यहरूले ध्यान दिनुपर्ने कुराहरू लगायतका बारेमा यहाँले जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद सर यो अवसरको लागि।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको सरस्वती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान अवस्था, सहकारी र ग्रामीण अर्थतन्त्र बीचको सम्बन्ध, गाउँको आर्थिक विकासमा सहकारी संस्थाले खेलेको भूमिका तथा स्थानीय नागरिकको जीवनस्तर परिवर्तनमा सहकारीको योगदान अनि ग्रामीण क्षेत्रमा सहकारीको चुनौती र सम्भावना लगायत बारेमा सहकारीका सचिव भीमबहादुर खड्कासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048590018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।